ट्रम्प प्रशासनले F1 विद्यार्थी र J1 exchange भिसामा हुने बसाइलाई निश्चित समयभित्र सीमित गर्ने कडा नियम प्रस्ताव गरेको छ। प्रस्ताव अनुसार विद्यार्थीले आफ्नो शैक्षिक कार्यक्रम पूरा नभए पनि अमेरिकामा बढीमा 4 वर्षसम्म मात्र बस्न पाउनेछन्। त्यसभन्दा बढी समय आवश्यक परे संघीय सरकारसँग बसाई अवधि थप गर्न छुट्टै अनुमति माग्नुपर्नेछ। यसले विशेष गरी PhD अनुसन्धान तथा 4 वर्षभन्दा लामो शैक्षिक कार्यक्रममा रहेका नेपाली विद्यार्थीलाई बढी असर पार्न सक्छ। अध्ययन पूरा हुन ढिलो भएमा विश्वविद्यालयको कागजात मात्रै पर्याप्त नहुने र सरकारी स्वीकृति पनि आवश्यक पर्नेछ। नयाँ प्रस्तावले पाठ्यक्रम परिवर्तन तथा एउटा विश्वविद्यालयबाट अर्कोमा स्थानान्तरण हुने प्रक्रियामा पनि कडाई गर्नेछ। अध्ययन समाप्त भएपछि अमेरिका छाड्न दिइने समय समेत 60 दिनबाट घटाएर 30 दिन बनाउने प्रस्ताव छ। अमेरिकी गृह सुरक्षा मन्त्रालयले भिसा दुरुपयोग रोक्न, विद्यार्थीको नियमित निगरानी गर्न र अध्यागमन प्रणाली बलियो बनाउन यस्तो व्यवस्था आवश्यक रहेको दावी गरेको छ। तर अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रका संस्थाहरूले यसले विद्यार्थीमा अनिश्चितता बढाउने र अमेरिकी विश्वविद्यालयको आकर्षण कमजोर पार्न सक्ने चेतावनी दिएका छन्। यद्यपि यो व्यवस्था अहिलेसम्म प्रस्तावकै चरणमा छ। अन्तिम नियम लागू मिति र हाल अध्ययनरत विद्यार्थीमाथि यसको प्रभावबारे आधिकारिक निर्णय आउन बाँकी छ। त्यसैले अमेरिकामा पढिरहेका वा जाने तयारीमा रहेका नेपाली विद्यार्थीले हल्लाभन्दा आफ्नो विश्वविद्यालय, अमेरिकी गृह सुरक्षा मन्त्रालय र आधिकारिक अध्यागमन सूचनालाई आधार बनाउनु पर्नेछ।